जिटिए हुन्जेल 2027 सम्म हाम्रो कुर्सी त सुरक्षित छ भनेर चाहिँ यतिको हुँकार पिटेको होला। तर 27 भन्दा अगाडि चाहिँ विधायकको चुनाव आउँछ है, अनि म्युनिसिपालिटीको चुनाव आउँछ है। कोल्याट्रल ड्यामेज पनि कहाँ कहाँ हुन्छ सोचिराख्नुपर्छ है। सभासदज्यूले यदि दमकै कुरा गर्नुहुन्छ भने वरिपरि हिँडाउने केटाहरूको आडमा होइन हौ, मैदानमा एक्लै आउनुहोस्, यसो थानामा पहिला जनाएर आउनुहोस् न। भवेश र दावा तेन्जी दमको यसो टेस्ट गर्छौँ, लिगल एक्सन नलिने भनेर लिखित रूपमा त्यहाँ जनाउनुहोस्। नमस्कार जगरको सबैलाई। र कतिजना नेताहरूलाई चाहिँ अझै पनि लाग्दो रहेछ कि हामी 1986कै जमानामा छौँ अनि डराउने धम्काउने प्रथा चल्छ, यिनीहरू लुब्रुक्क भइहाल्छ भन्ने चाहिँ सोच्दो रहेछ क्या हो। र आज 22 तारिकको दिन के भयो अनि विगतको 22 तारिकको दिन के भएको थियो म तपाईँहरूलाई सबै विवरण दिन चाहन्छु। र 22 अगस्त 2023कै दिन हो, कालेबुङ त्रिकोण पार्कबाट मलाई पक्रेको। आन्दोलन प्रक्रियामा चिठी चपेटाहरूदेखि लिएर आमरण अनसनसम्मको आन्दोलन मैले बनाएको थिएँ। अलग राज्य गोर्खाल्यान्डको लागि रेफरेन्डम गरिदिनुपर्छ हाम्रो राष्ट्रपतिको माध्यमबाट भनेर चाहिँ। अनि आमरण अनसनको दिन मलाई पक्ड्यो, सेन्सर गर्थ्यो, कसैलाई पनि थाहा छैन, किन कुनै पनि समाचारलाई न्युज बनाएर देखाउनु दिएन। अनि आजकै दिन हाम्रो सुरज दर्नाल उफ गोर्खाल्यान्ड भाउले पनि बेल पाउँदैछ, बधाईको पात्र छ सुरज भाउलाई पनि। अनि आजकै दिन चाहिँ एकजना सभासद दावा तेन्जी भाइ, सभासदको कुर्सी मभन्दा ठुलो होला तर उमेरमा मभन्दा सानै हो, त्यसै कारण सभासद दावा तेन्जी भाइलाई चाहिँ म भाइ नै भनेर सम्बोधन गर्छु। अनि उहाँले चाहिँ तेरोमा दम छ भनेर चाहिँ मलाई लिखित रूपमा चाहिँ सोसियल मिडियामा धम्की दिएछ। र वास्तवमा कुरा चाहिँ के हो हेर्नुहोस्, 15 अगस्तको दिन चाहिँ उहाँज्यू नै हो कि भाषणको माध्यमबाट चाहिँ स्वतन्त्र दिवसलाई चाहिँ गणतन्त्र दिवस भन्ने, उहाँ नै हो कि हामीले 88 इयर्सको स्वतन्त्र दिवस मनाइसक्यौँ भन्ने, अनि उहाँ नै हो कि भारत स्वतन्त्र हुनुको लागि चाहिँ गान्धीजी सर्वप्रथम शहीद भएको थियो भन्ने, गान्धीजी त स्वतन्त्र भारत भएपछि मात्रै बित्नु भएको, अनि त्यसमा हाम्रो कुनै गोर्खे योद्धाहरूको, गोर्खे सङ्ग्रामी शहीदहरूको एउटा पनि नाम उल्लेख गरेन। सभासदको कुर्सीमा बसेर हाम्रो नेतृत्वहरूले यस्तो गलत बयानबाजी गर्दाखेरि के सन्देश जान्छ अरू ठाउँतिर? यो सब मैले देखाउँदाखेरि चाहिँ उहाँले आफ्नो केडरहरू खटाएछ। म चिन्दिनँ यो सुमित मगर भन्ने, तर रमरक्सी त सभासद दावा तेन्जीसँगै बसेर खाँदो रहेछ, फोटो हेर्नुहोस्। र त्यो सुमित मगर भन्नेले चाहिँ एउटा भिडियो ट्याग गरेछ मलाई जिस्काउँदै मेरै नाम उल्लेख गरेर
नमस्कार, हाम्रो सभासदज्यू दावा तेन्जी भाइ, तपाईँ मार्फतबाट यो जुन चाहिँ हामीले चुने घरमा च्यादरहरू पायौँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
कि बिचरा त्यो पनि भिडियो पनि कस्तो भन्दा एउटा गरिब मान्छे असहाय परिवारलाई चाहिँ छाना दिएछ, छाना बनाइदिएछ, रिपेयरिङ, डल्लै घर पनि होइन, केन्द्रीय प्रोजेक्ट अनुसार या राज्य प्रोजेक्ट अनुसार डल्लै घर पनि बनाइदिएको होइन, नाथे 10-12वटा छाना दिएर चाहिँ सभासद दावा तेन्जीको नाम उल्लेख गरेर चाहिँ धन्यवाद ज्ञापन दिँदै गरेको भिडियो बनाएछ बिचरा बुढाबुढीहरूको। अनि त्यो भिडियोमा चाहिँ मलाई ट्याग गरेर जिस्काएछ, सामाजिक सञ्जालमा हिरो हुनु खोज्छस् भनेर। अनि त्यसमा केडरहरूले पुरा धम्काएको छ, मलाई पर्वाह छैन, तर त्यसमा चाहिँ केडरहरूले त धम्कायो धम्कायो, उल्टा सभासद पनि त्यहाँनिर धम्की दिँदै आउनु चाहिँ के बुझ्नु कि केडरहरूलाई हुच्चाको कि जा लडाइँ पर भन्ने, कि साँच्चै नै दावा तेन्जी पनि मैदानमा आउने लडाइँ झगडा गर्नुको लागि यो दम छ तेरोमा भनेर लेख्नुले के प्रमाण हुन्छ? र दमकै कुरा गर्ने हो भने सिलगढीमा हाम्रो गोर्खे सन्तानहरूलाई विदेशी भन्दाखेरि दावा तेन्जी भाइको दम कहाँ थियो त्यति बेला? हाम्रै कालेबुङमा हाम्रो गोर्खे छोरालाई अगोर्खाले तैँले यहाँनिर हाम्रो पर्मिसन माग्नुपर्छ धन्दा गर्नुको लागि भन्दा तपाईँको दम कहाँ थियो? त्यो ठाउँ त तपाईँको पार्टी अफिस अगाडि हो त। अनि 2022 सालमा जिटिए सभाभित्र गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको, लु न हो, तपाईँको दम देखाएर दिल्लीसम्म पुऱ्याइदिउँ त। छ कि छैन हौ दम तपाईँको, हेरिदिउँ त। अनि यसमा कालेबुङको भागोप्रमो होस् या टिएमसी होस्, मेरो दाजुभाइहरू, राम्रो राम्रो विचार भएको दाजुभाइहरू, साथीहरू त्यो पार्टीमा नि छ। उहाँहरूले मन नदुखाउनु, किनभने यो समस्त केडरहरूको कुरा होइन। यहाँनिर जुन जुन नेताहरू चाहिँ कुर्सीको रापमा उम्लिँदैछ, डराउने धम्काउने 86को प्राथा भित्राउँदैछ वापस, उनीहरूलाई जवाब हो। र अब दमकै कुरा गर्ने हो भने म सानो मान्छे हो, म हतपत पावर अनि सोर्सेसहरू हाम्रो जाति विरुद्ध चलाउँदिनँ। 2017को कुरा गर्छु। आन्दोलन सक्ने बित्तिकै बिओए स्थापित हुँदा मैले मौका पाएको थिएँ, तर मैले मेरो गोर्खा सन्तानहरूको खुनमाथि टेकेर चाहिँ व्यवस्थामा पसेर चाहिँ म कमाउँदिनँ, मलाई मन लाग्दैन यस्तो चाहिँ भनेर मैले टारिदिएँ। यो अफर चाहिँ मसँग दाजुहरू पनि छ, कतै उहाँहरू जानुहुन्छ कि उहाँहरूलाई लानुहोस् भनेर मैले त्यता पस्किदिएँ। अनि अहिले पेदुङको सभासद हुनुहुन्छ कमल सुब्बाज्यू, तपाईँकै कलिग पेदुङ सभासद कमल सुब्बाज्यू, सोद्धा हुन्छ, यदि तपाईँहरू जस्तो जातिलाई बेचेर पैसा कमाउनु हो भने नि तपाईँभन्दा अगाडि बढेको हुन्थेँ म। अनि त्यसको बादमा चाहिँ बिओए थापेपछि चाहिँ हाम्रो धेरै युवावर्गहरू भिक्टिमाइज भयो। म सानो मान्छेको नि त्यति बेला सोर्स काम लाग्यो। कालेबुङ बाटोमा निस्किनु नसक्ने बनाएको थियो एउटा ठुलो सेक्सनलाई। म नाम लिँदिनँ किनभने नाम लिँदाखेरि मन दुखाउँदो रहेछ उहाँहरूले पनि। अहिले टिएमसीको सभासद भएको छ, तर मेरो सोर्सले एक फोन गर्दाखेरि चाहिँ खुला मैदानमा निस्किनु पाएर पार्टी जोइन गरेर सभासदसम्म पुगेको छ। उहाँहरूले त्यसको बादमा जातिगत रूपमा काम गर्यो कि पार्टीगत रूपमा काम गर्यो उहाँहरूको जिम्मा। मेरो त्यति बेला दायित्व थियो आफ्नो गोर्खे सन्तानहरू चाहिँ कहीँबाट पनि भिक्टिमाइज नहोस् भन्ने। मैले आफ्नो कर्तव्य पुरा गरेँ आफ्नो जातिपट्टि त्यति बेला पनि। र जातिगत मुद्दा अनि काम कार्य विषयमा त कतिखेप पुलिस थाना धाए धाए, जेल पनि पसे, सिलगढीमै, दार्जिलिङमै, कालेबुङमै, उदाहरण त प्रष्टै छ। त्यतिको थियो मेरो कर्तव्य जातिपट्टि। र आज मैले किन स्पष्टीकरण दिनु पर्यो भन्दाखेरि चाहिँ आफूले गरेको चाहिँ एडभर्टाइज गर्नु पर्दो रहेछ आजकल। लाजा मर्दो एडभर्टाइज नगरिकन चाहिँ पत्याउँदैन रहेछ, तैँले के गरिस्, तैँले के गरिस् भन्छ। बहुत गरेको छु आफ्नो जातिको लागि, तर कहिले पनि मैले गलत फाइदा उठाएको छुइनँ। र अनि सभासदको कुर्सीमा बसेको दावा तेन्जी भाइको जुन चाहिँ यो तेरोमा दम छ भनेर डराउने धम्काउने जुन चाहिँ सिस्टम छ नि, जिटिएको नेताहरूलाई भन्न चाहन्छु, जिटिए हुन्जेल 2027सम्म हाम्रो कुर्सी त सुरक्षित छ भनेर चाहिँ यतिको हुँकार पिटेको होला। तर 27 भन्दा अगाडि चाहिँ विधायकको चुनाव आउँछ है, अनि म्युनिसिपालिटीको चुनाव आउँछ है, कोल्याट्रल ड्यामेज पनि कहाँ कहाँ हुन्छ सोचिराख्नुपर्छ है, यदि ठिकसँगले राजनीति नै गर्ने हो भने। यो जुन शब्दहरूको आउँदो दिनको कोल्याट्रल ड्यामेज कसलाई हुनेछ हेर्दै जानुहोस्। अनि मैले यो सानो कुरा हो खासमा त, डराउने धम्काउने म हतपत म पर्वाह गर्दिनँ, तर आज सामाजिक सञ्जाल अगाडि किन ल्याएको भने चाहिँ हामी जस्तोलाई त यसरी यिनीहरूले हेप्नु खोज्छ भने त जनतालाई त झन् त्यसै हप्की डप्की गरेर नै थिचोमिचो गर्ने, मुख बुच्चाउने यो सिस्टम चाहिँ हुनु हुँदैन भनेर नै आज मैले सामाजिक सञ्जाल अगाडि ल्याइदिएको। सभासदज्यूले यदि दमकै कुरा गर्नुहुन्छ भने वरिपरि हिँडाउने केटाहरूको आडमा होइन हौ, मैदानमा एक्लै आउनुहोस्। अब यतिकै एक्लै आयो भने त सभासदले आफ्नो कुर्सीको दुरुपयोग गर्छ, लिगल एक्सन लिन्छ। यदि साँच्चै एकाअर्काको दमको टेस्ट गर्ने हो भने चाहिँ यसो थानामा पहिला जनाएर आउनुहोस् न, भवेश र दावा तेन्जी दमको यसो टेस्ट गर्छौँ, लिगल एक्सन नलिने भनेर लिखित रूपमा त्यहाँ जनाउनुहोस्, ताकि मलाई पनि बादमा धरपकड नगरोस्, लिगल एक्सन नहोस्, अनि दमको टेस्टिङ गरिदिउँ। दुःख लाग्छ, 86को दिमाग अहिलेसम्म कतिजना नेताहरूको गिदीमा क्या हाबी हुँदाखेरि चाहिँ कहिले बढ्ने यस्तो प्रकारले अगाडि? हामी एआईको जमाना छ, डेभलपमेन्ट कन्स्ट्रक्टिभ पोलिटिक्सतर्फ जानुपर्ने, तर होइन ह्याकुला मिचेको जस्तो डराई धम्काई गरेर नै अझै पनि राजनीति गर्छु भन्ने यो नेताहरू चाहिँ साँच्चै नै it's not 1986, यो 21वीं सदी हो, एआईको जमाना हो। त्यसै कारण जनताहरू पनि अब बुझ्नुपर्छ, अन्धाधुन्दामा डर हाबी गरेर चाहिँ कन्ट्र्याक्टर अनि घोटालेबाज नेताहरूलाई चाहिँ नि कुर्सीमा विराजमान गराउनु भयो भने चाहिँ यस्तो दिनहरू देख्नुपर्छ हामीहरूले।